यो चाहिँ रहेको छ हाम्रो लाफा साग। ल, यहाँ चाहिँ हाम्रो मोमो पाक्दैछ।
साथीलाई तिमीलाई देखेको,
हाम्रो प्याजी पाक्दैछ आलु। हेलो साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ फेरि आइसकेको छु नयाँ भिडियो लिएर। भिडियो सुरु गर्दैछु अनि आजको के कस्तो हुनेछ भिडियोमा राख्नेछु साथीहरू। म चाहिँ हाई गर्नु, हाई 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 हाई। अनि अब त्यही हो घरको काम, बिहान खाना बनायो, यताउति गरौँ, दिनभरि गाउँडुले आज चाहिँ त्यही भएर भिडियो पनि बनाउनु पाइनँ म चाहिँ साथीहरू। भिडियो भर्खर सुरु गर्दैछु हाम्रो टमाटो। अनि यहाँ हाम्रो फुपूले आजको मेरो काम चाहिँ सबै चुल्हा त फुटेछ हौ, चुल्हाहरू लिपेँ, लुगा सुगा धोएँ। त्यही हो शनिबारको दिन चाहिँ यस्तै भयो मेरो। अनि भिडियो गर्ने भनेको त्यत्तिकै साथीहरू त्यस्तै छ। ल, हाम्रो फुपूले आगो बाल्दै हुनुहुन्छ, आगो बाल्ने बेला भयो हाम्रो। फुपू हाई गर्नु त, हाई गर्नु न।
हाई।
हाई। हाम्रो आगो पनि सल्किसक्यो साथीहरू। अनि हामी चाहिँ यस्तो यो कित्लीमा पानी तताउँछौँ क्या साथीहरू, पानी त्यो अनि उमालेको पानीमा भात बसायो भने चाहिँ खाना पनि छिटो पाक्ने अनि ग्यासको पनि बचत हुने। अनि त्यसरी उयो गरेर पानी उमालेर भात बसाउँछौँ हामी चाहिँ ग्यासमा। मेरो छोराले आज जुत्ता धोएको छ साथीहरू, काम गर्छ कहिलेकाहीँ मन खुस भएको बेलामा, दिल खुस भएको बेलामा। ल म चाहिँ अब यसो बारीतिर पस्नु पर्यो सब्जी टिप्नलाई। सब्जी केही छैन, सब्जी त पकाउनु पर्यो। सागपात यहाँ भालेले पो कुखुरी कहाँ गर्छ त हौ, बोलाउँछ त हौ। यहाँ चाहिँ हाम्रो भाले ठुलो रहेछ, भाले त ठुलो भइसकेको रहेछ हौ। ल भालेले भुलाइदियो एकछिन भए पनि। कुकुरु कुकुरु गर्दैछ। ल अब यसो हरियो सागपात खोज्नु पर्यो। ल साथीहरू, यो चाहिँ हाम्रो बारी, आलु बारी छ उता। अनि यहाँ चाहिँ हाम्रो अर्को बारी हो, लाफा साग छ, आलु, यहाँ प्याज रोप्नु भएको छ, उता पनि प्याज छ, यता लसुन। यो लाफा साग चाहिँ टिप्नुपर्छ होला आज। यो चाहिँ रहेको छ हाम्रो लाफा साग साथीहरू। आज त बनाउँदिनँ म यो, अब भोलिको लागि चाहिँ टिपिराख्नु पर्यो। सबै फुल्ने बेला भएछ, यो पनि छिप्पिसकेछ लाफा साग। छोरा भए यसो क्यामेरा पकडिदिन्थ्यो होला, छोरा पनि खेल्न गयो। साह्रो पो भयो त मलाई क्यामेरा समाउँदै साग टिप्न त। साथीहरू, मैले चाहिँ लाफा साग यतिको टिपेँ, यो चाहिँ अब यतिले पुग्छ हामीलाई चाहिँ। दालमा मिसाएर पकाउँदाखेरि चिप्लो चिप्लो मिठो हुन्छ यो साग पनि। मलाई चाहिँ एकदम मनपर्छ यो साग। छोराले चाहिँ खाँदैन, केही खाँदैन मेरो छोराले त। मलाई चाहिँ मिठो लाग्छ। भोलिको लागि पनि सब्जी टिपियो। अब खाना बनाउने तयारीमा लाग्दै म चाहिँ साथीहरू। यस्तै छ खायो पकायो, जिन्दगी चलिरहेको छ यसरी नै हाम्रो चाहिँ। होइन मैया दिदी? अँ भन्नु, अँ भन्नु न। मैले कुर्सीमा मस्त बसेर हेर्दै हुनुहुन्छ। ल, यसरी तातो पानी हाल्ने अनि खाना बसाउने। पानी ठिक्क हुन्छ होला यति। ल साथीहरू, यो चाहिँ हाम्रो खेसारीको साग हो। मैले अघि बारीबाट टिपेर ल्याएको त्यो चाहिँ। अनि आज चाहिँ म पकाउँदैछु। हाम्रो आज चुल्लोमा चाहिँ पाक्दैछ खेसारीको साग। यो चाहिँ यसरी झार्नुपर्छ क्या साथीहरू। यसको लाई हुन्छ क्या, यस्तो मसिनो हुन्छ, यस्तो टुप्पो टुप्पोमा, यस्तो टुप्पो टुप्पोमा लाई हुन्छ। यसरी मजाले यसरी झारेर यसको लाई चाहिँ झार्नुपर्ने हुन्छ। यो धुँदा पनि जाँदैन क्या। यसरी मसिनो कालो खालको हुन्छ क्या। यसो गर्यो भने चाहिँ मजाले झर्छ। ल, यहाँ चाहिँ आलु उसिन्दैछु म। अनि आज आलु र खेसारीको साग बनाएर मस्त खाने हो साथीहरू। के भयो मैया दिदी? को आयो? को आयो? सामान ल्याउनु हुँदो रहेछ, मैया दिदी च्याउँदै हुनुहुन्छ होइन? ल, अब चाहिँ साग पकाउँदैछु म। ल, खेसारीको साग चाहिँ बन्दैछ। यो चाहिँ एकदम सिम्पल, केही मर मसलाहरू केही चाहिँदैन साथीहरू। यो चाहिँ यत्तिकै यसरी भुट्ने, अनि आलु उसिनेर राखेको छु पर। अनि त यो अब यो एकछिन भुटेर आलु माथिबाट हालिदिने, अनि एकछिन भुट्ने, अनि दामी हुन्छ। यसको सब्जी चाहिँ मलाई चाहिँ एकदम मनपर्छ। मेरो छोरो भर्खर आउँदैछ है, खेल्दा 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 गरेर हौ। सक्यो खेलेर अगाइयो। मस्ती छ होइन, मस्ती छ। साइकल थन्काउँदैछ मेरो छोराले। ल, यहाँ चाहिँ हाम्रो मोमो पाक्दैछ, भेज मोमो। ल, बिर्कै लागेन त हौ। भान्जा, यो बिर्को लगाउ त, यो यसरी देखाउनु भएको लाग्दै लागेन। ल, यो हाम्रो मोमोको अचार मेड बाई हाम्रो भान्जा। ल, भान्जा के गरे सबैजना। यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ, यहाँ बेल्ला, यता हाम्रो भाइ,
आउनु पर्यो होइन, बाँकी भने जस्तो भए पनि हुन्छ।
यता हाम्रो भान्जी, यहाँ हाम्रो दिदी, उता भान्जा लुकेको अरे, दिदी र भान्जा चाहिँ लुक्नु भएको अरे। ल, सबैजना भएर हामी चाहिँ मोमो बनाउँदैछौँ। ल, यहाँ अर्को हाम्रो भान्जी, हाई गर, हाई। स्विटी देखाइदेऊ त। स्विटी हाई। उता मेरो छोरो, उता हाम्रो सेसङ भाइ, हाम्रो सिङ्गर भाइ।
मेरो पनि खोल्न थाल्यो।
माइजू भयो, आमा बनाउनु।
भएको।
चाहिँ मोमोको सेप खतरा छ।
तिमीले गर, तिमीले गर्दा
हाम्रो दिदी
उहाँले यसरी बनाएको होइन, उहाँले
यहाँ भयो त मोमो, हेर्नु यहाँ भयो त।
मोमोको सेप खतरा छ फेरि। यो चाहिँ अलिक भयो है, त्यो त खतरा छ फेरि सेप।
ए
बिफोर एन्ड आफ्टरको हालिदेऊ न त। अनि त्यहाँ अघि यस्तो बनाएको थियो, अहिले यस्तो भयो भनेर।
ल बनाउनु न, म यहाँ अघि यस्तो भएको थियो।
के हो मलाई हेरेको यी
अनि यो बियरको बोतल चाहिँ बिचमा राखेर कसले राखेर यस्तो गरेको हो?
ल
मान्छेले
हामीले खाएको होइन नि यो बियर चाहिँ, हामी यहाँ बियरको बोतलले बेल्दैछौँ यहाँ।
मैले हो बेल्ने यसले।
यो दिदीलाई एक्लै गाह्रो भयो नि त, अनि दुईजना भएर बेल्दै हुनुहुन्छ।
देख्नुभयो नि मैले बनाएको सेप।
म पनि डल्लो बनाउँदै थिएँ यहाँ भिडियो एकछिन टक्कसँगले खिच्नु पऱ्यो भनेर।
वाह,
खोइ
ए बनायो त।
खोइ
वाह वाह वाह।
सेप ए ए ए सेप किन निकालेन?
झन् बिग्रियो।
यी सेप निकाल्यो त, हेर त।
कहाँ तपाईँले भनेको आउँदैन।
ए ए यी मोमो हेर्नु,
ल
होइन
हेर्नु दिदी, सबै यसले बर्बाद गरे। हेर्नु दिदी,
नगर न यार, नगर न यार।
राम्रो होइन हेर्नु।
नगर।
कुन स्टाइल हो त्यो?
प्रतीकको छैन।
ल गर,
प्रतीकले भन्दा त भएन।
ल गीत गाऊ।
यो केटी कहाँको उदयपुरको, यो केटी कहाँको उदयपुरको, फुलबुट्टे साडी लाएर तिमीलाई देखेको, फुलबुट्टे साडी लाएर तिमीलाई देखेको, देखेको यस्तो गर्नु भने मेरो अगाडि यस्तो गर्नु।
अनि तिमीले यति मात्रै गरेको होइन, मलाई यस्तो गर्दा
ल फेरि, ल
फेरि ल फेरि
सिकाउनु पर्छ।
फेरि फेरि। यो केटी कहाँको उदयपुरको, यो केटी कहाँको उदयपुरको, फुलबुट्टे साडी लाएर तिमीलाई देखेको, फुलबुट्टे साडी यसो गरेको देखेको, यस्तो के यस्तो यस्तो गरेको
वान्स मोर।
तिमीलाई गर्दा यस्तो गर्नु पर्दैन त।
फुलबुट्टे साडी लाएर तिमीलाई।
दिदी, यो कसले बनाएको यति सानो?
खतरा गीत गायो। हाम्रो मोमो पोको पारिसक्यौँ हामीले चाहिँ। अब यहाँ आलुचपको लागि हाम्रो दिदीले मसला रेडी बनाउँदै हुनुहुन्छ।
कुमे फेरि मेट मैतिरै आइपुग्नुपर्छ होइन
हाम्रो दिदी
ल अब
ल यति छ अब पाक्नलाई। अनि यहाँ हाम्रो आलुचप बन्दैछ अब।
आलु रेडी हुँदैछ होइन, आलुचपको लागि रेडी गरिदिन्छु।
ल दिदीको सब जिउभरि पिठो
मोमो बनाउने मान्छे म हो त, त्यही भएर क्या।
दिदी।
यहाँ दिदीले आलुचपको लागि यता यता हामी तयारी हुँदैछ।
दिदी दिदी, अलिकति पानी भाइलाई पसलमा पानी छ।
ल
पानी पसाइदियो अरे केटीलाई।
खाइसकेको खाऊ न।
खाइसकेको उसले दुई प्लेट खाएको।
ल यहाँ हाम्रो भाइ मोमो ल खाऊ, चाख्दैछ। हामी एकछिनमा खाने होइन,
धेर भ्लग बनाएको बनाएको मिलेर तैँले खाएको धरी भ्लग बनाइसक्यो है।
खाएको बनाउनुपर्छ होइन।
केही होइन, खानुपर्छ होइन। कस्तो छ हाम्रो मोमो?
अरू
अब यो
हामीले बनाएको मोमो होइन, यो भनेको आलु चप।
यहाँ आलु चप बनाउँदै हुनुहुन्छ। यहाँ हाम्रो पकौडा प्याजी
म चाहिँ पुरा होटलमा बनाउने, यहाँ पुरा काउन्टरमा बसेर बनाउँदै आँटेको छ क्या।
ऊ दादा आउनुभयो।
दादा
10 मिनट आउनु।
देखो क्यामेरा देखो,
कस्तो छ मोमो?
आयो भन।
ल हाम्रो भान्जा पनि आइसक्नु भएको छ विराटनगरबाट मोमो खानको लागि।
क्राके 10 मिनट।
खोइ त भान्जा?
अब निक्लिँदै हुन्छ।
ल ल हाम्रो भान्जा निस्किँदै हुनुहुन्छ।
क्राके
ल Welcome.
Welcome.
दिदी बुझाउनु फोन गरौँ।
ल हाम्रो भान्जा आइसक्नु भएको छ।
ल दादाले एउटा आइसक्रिम पनि हेर धोका खायो हामीले त। हेत्तेरी
अमित
यसको स्वाद कस्तो, के के हालेको छ
हाम्रो दिदीहरूले बनाउनु भएको।
दादा आइसक्रिम
नमस्ते।
नमस्ते भान्जा,
मोमो
भाइ?
हाई।
ल हाम्रो आइसक्रिम यत्रो काम गरेको के काम यत्रो म यहाँ
यसलाई 500 रुपियाँ दियो तेरो लागि, यस्तो गर्नु गऱ्यो 500 रुपियाँ आइसक्रिमको लागि
कहाँ छ हौ आइसक्रिम चाहिँ?
500 रुपियाँ दियो।
बन्द भइसक्यो त भुइँचा।
यो
भुइँचा किन?
अर्को आयो।
मेसेज नै दिएँ, कोक मात्रै भन्नुभयो होइन तपाईँले?
एउटा कोक मात्रै देखि।
तपाईँले कोक मात्रै भन्नुभयो नि, त्यही भएर आलु चप त कसले बनाएको?
हाम्रो प्याजी पाक्दैछ, आलु चप पाकेर भ्याइसक्नु हो। अनि यहाँ प्याजी पाक्दैछ।
आउँछ।
हाम्रो दिदीले आज मिठो मिठो बनाएर खुवाउँदै हुनुहुन्छ हामीलाई।
के बनायो
ए भाइ पकाउनु खान्छ?
यो हो, यसले यसो टोइलेट ढोका खोलेछ नि, टोइलेटमा यो राखेको छ क्या, ओढनी राखेको।
ओढोनी बनाएको यो चाहिँ हाम्रो मोमो।
बुहारी लान्छ पकौडी भाइ।
भयो दिदी भयो।
ल आज आएर यो दिदी कान्छी दिदीको हात मिठो लागेन, ठिकै छ। म के भन्न चाहन्छु
म के हेर्नु?
तपाईँको नमिठो भनेको छ नि त।
त्यही त।
दिदीको हात मिठो अरे क्या दिदीको।
दिदीको हात मिठो रहेछ भनेको।
कसले दिदीको हात मिलाउँछ त्यहाँ?
तपाईँको नमिठो, दिदीको चाहिँ मिठो भनेर भनेको
भनेको त एउटा कुरा पनि होइन भाइ, यो तपाईँको हात मिठो भनेर अझै मलाई बेसी क्या कको हल्का।
अँ ल डिस्कसन हुँदैछ यहाँ।
अन्त ठिकै छ त त्यसो भए।
अब म बुहारीको भ्लगमा भाइरल हुने परे यार, भाइरल चाहिँ हुने परे बुहारी है।
को पनि यहाँ आँखा लगाउने होला, यहाँ मेरा मानिसले आँखा लगाउन जानेको छु फेरि।
ए ल आँखा नलाइदिने अरे हाम्रो दिदीको लागि।
ल ल ल, अब त्यसो न फेरि मलाई गाली गर्ला नि फेरि पुरा
यहाँ
हजुरले कमेन्टमा
कमेन्टमा अनि कति नानी चाहिँ आऊ बुहारी आऊ।
यसले त झ्याल लगाउनु हौ।
ल अब हामी खान आँटेको
पर्दा नि झ्यालमा छ।
हल्का हल्का
मोमो।
हल्का दुखिरहेछ।
खानु न खानु, चाख्नु न दिदीले पकाउनु भएको। यस्तो
नखाउने हो त्यसो।
पकाएर यहाँ दिदीले यत्रो राखिदिनु भएको छ अगाडि टक्क। अझ अर्को चिरिप्पा भए झन् दामी हुन्थ्यो होला होइन?
यो चाहिँ अलिकति कमी भयो कि त्यसको चाहिँ कमी भयो कि।
म भन्दै थिएँ। ल मोमो खाइयो, आलु चप, प्याजी। यिनीहरू खाएर मस्तै मोबाइल चलाउँदै सुतिरहेको छन् भान्जा। को हो उताको सोना?
हजुर।
ल यहाँ ओलिम्बर। हामी चाहिँ खाएर झरिसक्यौँ तल। जान आँटेको?